साथीहरू सम्पूर्णमा नमस्कार। आजको भिडियो विशेष आइक्यूबाट रहेको छ। आइक्यू चाहिँ अनुक्रम भन्ने च्याप्टरबाट रहेको छ। अनुक्रम सिरिज, त्यसलाई इङ्ग्लिसमा सिरिज भन्ने गरिन्छ। त्यस्तै सिरिजबाट के रहेछ भन्दाखेरि क्वेसन नम्बर 1 तिर हामी जान्छौँ अनि हेर्छौँ। हेरौँ त के भनेको छ भन्दाखेरि क्वेसन नम्बर 1 मा भनेको छ क अनि घ, घ पछि छ, छ पछि य, य पछि अब के हुन्छ त? अब यसमा सही विकल्प हामीले छान्नुपर्नेछ। सही विकल्प छान्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ क कति स्थानमा छ? 1 स्थानमा। त्यस्तै क पछि के आएको छ? घ, घ पछि के आएको छ? छ, ख, छ पछि के आएको छ? य, य पछि अब के हुन्छ यहाँ? र यहाँ 1 स्थानमा छ भने यसमा 3 जोड्दाखेरि यहाँ के पुर्यो? 4, 4 स्थानमा के छ? घ। त्यस्तै यसमा 1 जोडौँ त, यहाँ 1 जोड्दाखेरि के पुग्नु पर्यो? होइन 2, यहाँ 2 जोड्ने। 4 प्लस 6 गर्दाखेरि कति आउने हामीले पुग्नु पर्यो? यसमा 3 जोडौँ त, 3 जोडिसकेपछि हामीले कति आउँछ? 7, 7मा के हुन्छ? 6 हुन्छ। अब 6 त हामीले यहाँ आइसक्यो। त्यस्तै यसमा प्लस 3 जोड्दाखेरि के हुन्छ भन्दाखेरि 10, 10मा के हुन्छ? ञ, ञ पनि हाम्रो आइसक्यो। त्यस्तै 10मा अब 3 जोड्दाखेरि कति हुने हो? कति हुनु पर्यो? 13, 13मा कति हुनु पर्यो हामीले? ड, ड हाम्रो यसको राइट एन्सर हुन्छ। यसको खाली ठाउँमा के हुन्छ? ड is right answer. कहाँ रहेको छ ड? बी नम्बरमा। बी is हाम्रो के भयो? राइट एन्सर भयो। त्यस्तै क्वेसन नम्बर हामी 2तिर जान्छौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ एइआई यहाँ ओ हुन्छ खाली ठाउँमा, अनि यु, ओ कहाँ रहेको छ भन्दाखेरि सी नम्बरमा रहेको छ। यो हाम्रो राइट एन्सर हुन्छ सी। यस्तो क्वेसनहरू हेर्नु, यो भयो लेटर रहेको छ यहाँ, भयो लेटरको भएको कारणले यहाँ एइआई, आई पछि के हुन्छ? ओ आउँछ, त्यसपछि यु आउँछ, यही नै हाम्रो भयो लेटर हुन्छ। र त्यसपछि क्वेसन नम्बर 3तिर जान्छौँ हामी। 3 नम्बरमा के भनेको छ भन्दाखेरि ए पछि सी आएको छ, सी पछि एफ आएको छ, एफ पछि एच आएको छ, एच पछि वाट रहेको छ, वाट पछि यम रहेको छ। अब हेरौँ त के क्रम छ भन्दाखेरि ए पछि यहाँ सी आयो, यहाँ 1 प्लस 2 गर्दाखेरि यहाँ 3 पुग्यो। यहाँ के 3मा के हुन्छ? सी हुन्छ। ल अब यसमा गर्दाखेरि प्लस 2 जोड्यो अनि प्लस 3 जोड्दाखेरि 6 पुग्छ। यहाँ 6 हाम्रो एफमा हुन्छ, एफ हाम्रो 6 पुग्यो। अब हेरौँ त फेरि यहाँ 2 जोड्दाखेरि यहाँ 8 पुग्छ, यहाँ 2 जोड्दाखेरि यहाँ 8 पुग्यो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, 2 पहिला फर्स्टमा 2 जोड्यौ अनि त्यसपछि 3 जोड्यौ, फेरि यहाँ 2 जोड्यौ, अब के जोड्नु पर्यो? 3। त 8 प्लस 3 गर्दाखेरि के हुन्छ? 11। 11मा के हुन्छ हाम्रो त? 11मा हाम्रो के हुन्छ? यसको राइट एन्सर हुन्छ के। यसको के हुन्छ राइट एन्सर? के। त्यसपछि त्यस्तै अर्को क्वेसनतिर जान्छौँ हामी। क्वेसन नम्बर 4तिर जान्छौँ। क्वेसन नम्बर 4मा के भनेको छ भन्दाखेरि ई, क्वेसन नम्बर 4मा भनेको छ ई, फेरि यो ई, अनि फेरि ऊ आएको छ, अनि फेरि ए, अनि वाट, अनि अम रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, ई पछि कुन ए, के भन्छ, ई पछि एउटा ऊ आउँछ अनि यो ऊ आउँछ बिचमा। त्यस्तै ऊको बिचमा के हुन्छ भन्दाखेरि अम, ऊको बिचमा री हुन्छ, त्यसपछि ए आउँछ। त्यस्तै यो दुवैको बिचमा के हुन्छ भन्दाखेरि ए अनि के भन्छ ऐ आउँछ, ऐ पछि के हुन्छ? ओ आउँछ। हाम्रो यसको राइट एन्सर के हुन्छ? ओ हुन्छ। 4को सी, 4को सी हाम्रो यसको राइट एन्सर हुन्छ। अर्को तरिकाले पनि यसलाई हेर्न सक्नुहुन्छ तपाईँहरू। तपाईँहरू आफ्नो लोजिकल लगाउनु होला अनि पढ्नु होला। प्लस टू टू जोडेर पनि गर्न सक्नुहुन्छ तपाईँहरू। यसमा प्लस टू जोड्दाखेरि यो आउँछ, यसमा प्लस टू गर्दाखेरि यो आउँछ, यसमा प्लस टू गर्दाखेरि ऊ आउँछ। यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। त्यस्तै 5 नम्बरतिर जान्छौँ हामी। 5 नम्बर भनेको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, एसएटी अनि यहाँ युआरडिएवाई हुनु पर्यो। यहाँ टी पछि के हुनु पर्यो? यु हुनु पर्यो। यसको राइट एन्सर हुन्छ ए को, अप्सन ए हुन्छ यु। यो सटरडे, सटरडे भन्नुको अर्थ शनिबार, यसको दिनको नाम रहेको कारणले यहाँ यु हुन्छ। ल यहाँ यन यम र आर क्यू र खाली ठाउँ अनि जेड वाई दिएको छ। अब यसलाई कसरी गर्ने त? क्वेसन नम्बर 6तिर जान्छु। क्वेसन नम्बर 6मा के गरेछ भन्दाखेरि यन यम अनि फेरि यम अनि के कहाँ छ अरे यन यम अनि फेरि आर क्यू अनि फेरि खाली ठाउँ अनि जेड वाई रहेको छ।
यन पछि एकैचोटि आर आइसक्यो अनि यम पछि एकैचोटि के आएको छ? क्यू आएको छ। त यन हाम्रो यनमा हामीले 4 जोड्दाखेरि यन पछि 4 जोडौँ त यम यन ओ पी अनि त्यसपछि के हुन्छ? क्यू हुन्छ कि हुँदैन? त्यसपछि के हुन्छ? आर, त्यसपछि के हुन्छ? आर। यसलाई के गर्नुपर्छ भन्दाखेरि फर्स्ट लेटरमा 4 जोड्ने अनि सेकेन्ड लेटरमा पनि 4 जोड्ने। यन हाम्रो कति लेटर आएको छ भन्दाखेरि 13, 13मा 4 जोड्दाखेरि सरी यो 14 रहेको छ, 14मा 4 जोड्दाखेरि कति हुनु पर्यो? 18, 18मा के हुनु पर्यो? आर, आर हाम्रो आइसक्यो। त्यस्तै यम हाम्रो 13मा हुन्छ, 13मा 4 जोड्दाखेरि कति हुनु पर्यो? 17, 17मा कति आएको छ? क्यू, यो पनि हाम्रो मिलिसक्यो। त्यस्तै अब आर 18 छ, 18मा हामी 4 जोड्दाखेरि 22 हुनु पर्यो। 22 नम्बरमा के हुनु पर्यो भन्दाखेरि आर त हाम्रो 18 भइसक्यो, त्यसपछि यस 19 भइसक्यो, अनि टी के भन्छ 20, अनि यु 21, अनि भी कति हुनु पर्यो? 22, अनि भी हुनु पर्यो यसमा। हाम्रो भी भएको एन्सर हाम्रो यसको राइट एन्सर हुन्छ। अब हेरौँ त कहाँ छ भी, अप्सनमा एउटा मात्र भी छ, यही हाम्रो राइट एन्सर हुन्छ, 6को डी। अप्सनमा एउटा मात्र भी दिएको छ, अरूलाई किन हेर्नु पर्यो? जब एउटा क्लु मिलिसक्यो भने अरूलाई किन हेर्ने? ल यहाँ डी हाम्रो यसको राइट एन्सर हुन्छ। त्यस्तै सी नम्बरतिर 7 नम्बरतिर जान्छौँ हामी। 7 नम्बरतिर जाँदाखेरि यसमा के गर्न सक्नुहुन्छ तपाईँहरू भन्दाखेरि हेर्दा 7 नम्बरमा के भनेको छ, 7 नम्बर भनेको छ यहाँ बीदेखि यहाँ बी छ, बीमा 1 जोड्दाखेरि यहाँ सी हुन जान्छ, बी पछि के हुन्छ? सी हुन्छ। त्यस्तै सी पछि के हुन्छ? डी हुन्छ, सरी सी पछि यहाँ ई आएको छ, त्यस्तै सी पछि डी हुनु पर्यो। त्यस्तै ई पछि हेरौँ त्यहाँ बी पछि सी, त्यस्तै एउटा एउटा क्रम मिलाएर गर्नु पर्यो क्या। त्यस्तै सी पछि ई, यहाँ 1ले 1 जोड्दाखेरि सी भयो, त्यस्तै सीमा 3मा 2 जोड्दाखेरि ई आयो, यहाँ 5मा ई हुन्छ। त्यस्तै सीमा 1 जोड्दाखेरि डी आयो, त्यस्तै ईमा हामीले कति जोड्नु पर्यो? 2 जोड्दाखेरि हाम्रो जी आयो। त्यस्तै डीमा 1 जोड्दाखेरि ई आयो, त्यस्तै जीमा कति जोड्दाखेरि हाम्रो के यहाँ खाली ठाउँ पुग्छ भन्दाखेरि जीमा हामीले 2 जोड्दाखेरि जी कतिमा पर्छ भन्दाखेरि हाम्रो जी पर्छ 7मा, 7मा हाम्रो जी पर्छ, जीमा हाम्रो 2 जोड्छौँ, 2 जोड्दाखेरि 9 आउँछ, 9मा के हुन्छ हाम्रो? आई हुन्छ, आई हाम्रो राइट एन्सर आउँछ। अब आई हेरौँ कहाँ रहेको छ, 7को ए, ए हाम्रो के भयो? राइट एन्सर भयो। त्यस्तै क्वेसन नम्बर 8मा रहेको छ एसडी, एससिडी अनि टिइएफ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यस पछि टी आयो, टी पछि यु आयो, यु पछि के हुनु पर्यो? भी। भी कतिवटा रहेको छ? एउटा मात्र रहेको छ, यसको हाम्रो राइट एन्सर भयो यही बी नम्बर, 8को बी नम्बर। अब अर्को के रहेको छ भन्दाखेरि सिडी एकले अन्तर रहेको छ, त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ इएफ लगातार रहेको छ, त्यस्तै यहाँ यो पनि लगातार, यो पनि लगातार, त्यस्तै यहाँ जिएच लगातार रहेको छ, त्यस्तै यहाँ केएल लगातार रहेको छ। भन्दाखेरि लगातार आउनु पर्यो, बी पछि के हुनु पर्यो? आइजे, आइजे पनि लगातार रहेको छ। ल अब अर्को क्वेसनतिर जान्छौँ हामी, एबिडिई अनि य जी अनि एच, एच पछि के हुन्छ भन्दाखेरि अब हेर्नु पर्यो। यहाँ पहिला यसलाई गर्नु त कतिवटा छ भन्दाखेरि 2 अनि 2 4 अनि 2वटा 6, 6वटा रहेको छ, यानि कि यहाँ दुईवटा हामीले खाली ठाउँ गर्नुपर्ने छ। यसको कुरो के हुन्छ भन्दाखेरि यसले के भन्दैछ भन्दाखेरि दुईवटा दुईवटा मिलाएर गर्नु पर्यो। यहाँ एबी, त्यस्तै यहाँ डिई, त्यस्तै यहाँ जिएच भन्नुको अर्थ अब एउटा, अब जिएच भइसक्यो, एच पछि के हुनु पर्यो? आई, आई पछि के हुनु पर्यो? जे, आइजे यहाँ आउनु पर्यो। त्यस्तै यहाँ एबी छ भने डिई, ई, डिई आइसक्यो। त्यस्तै 9 नम्बरको के गर्नु पर्यो भन्दाखेरि यहाँ पहिला एउटा कुरा गर्नु पर्यो, 1 2 र 1 2 जोड्नु पर्यो। हेरौँ त यहाँ 9 नम्बरमा के गर्नुपर्छ भन्दाखेरि 9 नम्बरमा 1 2 प्लस 1 गर्ने प्लस 2 गर्ने। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ हेरौँ त एमा 1 जोड्दाखेरि बी पुग्यो, त्यस्तै बीमा 2 जोड्दाखेरि हाम्रो डी पुग्छ, त्यस्तै डीमा 1 जोड्दाखेरि ई पुग्यो, ईमा हामी 2 जोड्दाखेरि हाम्रो जी पुग्छ, त्यस्तै जीमा 1 जोड्दाखेरि एच पुग्यो, एचमा 2 जोड्दाखेरि हाम्रो कति आउनु पर्यो? जे आउनु पर्यो। जे हाम्रो यहाँ राइट एन्सर बीमा रहेको छ, अरू कहीँ जे छैन, त्यसैले हाम्रो राइट एन्सर कति हुन्छ? हाम्रो बी हुन्छ यसको राइट एन्सर। हस् त धन्यवाद यहाँसम्म हेरिदिनु भएकोमा सबैलाई।
हृदयदेखि धन्यवाद। र यहाँ यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्ता यस्ता भिडियोहरू बारम्बार हरेक दिन हामीले तपाईँको सामु डाल्ने गर्छु। तपाईँहरू मजाले पढ्नुहोला। यदि कुनै समस्या भएको खण्डमा कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र सेयर गर्नुहोला। हस्त, धन्यवाद।